जब कसैले एउटा नालायकलाई, एउटा अधमखोरीलाई उसको कमी कमजोरी औँल्याइदिन्छ, तब त्यो अधम, त्यो नालायक, त्यो लाचारीको दिमागमा के हुन्छ? आगो बल्ने गर्दछ, उसलाई रिस उठ्छ र आफ्नो अधमखोरी, आफ्नो लाचारी, जुन आफ्नो गर्न नसकेको जुन कामहरू छ त्यो लुकाउनको लागि उसले के गर्छ? यत्र त्यत्र हमला गर्ने गर्छ। अहिले जुन जेन्जीमाथि भएको हमला छ, जुन हत्या छ, जुन नरसंहार छ, यो त्यही नै भएको। साइबर क्राइम हुन्छ। किन साइबर क्राइम भयो त? त्यसको समस्याको समाधानतिर लागिँदैन। किन साइबर क्राइम बढेको छ? त्यसको खोजीतिर लागिँदैन। सोसल मिडिया बन्द गर्नतिर लागिन्छ। अहिलेको युगमा सोसल मिडिया बन्द गर्नतिर लागिन्छ। होला, विभिन्न देशहरूमा सोसल मिडिया बन्द गरिएका पनि छन्। विभिन्न राष्ट्रका जुन सूचनाहरू छन् तिनीहरू लिक नहोस् भन्ने विभिन्न कारणहरूले गर्दाखेरि कतिपय सोसल मिडियाहरू बन्द भएका पनि छन्। ती कुराहरू छुट्टै हुन्। जब साइबर क्राइम हुन्छ अनि सोसल मिडिया बन्द गर्न लागिन्छ। किन साइबर क्राइम भयो त? किन त्यस्ता साइबर क्राइमहरू भए? किन देशका राजनीतिक जुन लिडरहरू छन् उनीहरूको बारेमा सोसल मिडियामा हल्ला खल्ला मचिन थाल्यो? त्यो समस्याको समाधान गर्नतिर लागिँदैन, सोसल मिडिया बन्द गर्नतिर लागिन्छ। सोसल मिडियाहरूलाई आऊ, आएर रजिस्टर गर, 24 घन्टाभित्र किन यो साइबर क्राइम भएको यसको रिपोर्ट गरेर ती भएका जुन तथ्य घटनाहरू छन्, जसले बोलेको छ तिनीहरूलाई एडिट गर्नु पर्यो, इधर गर्नु पर्यो, उधर गर्नु पर्यो भनेर रजिस्टर गर्न बोलाइन्छ। र एउटा संस्थाले तिमीहरू भ्रष्टाचारी, एउटा सोसल मिडियाको संस्थाले तिमीहरू भ्रष्टाचारी, तिमीहरू गरिब, तिमीहरूको देशमा कुनै काम पारदर्शी रूपले हुँदैन, पारदर्शिता छैन, तिमीहरूको ठाउँमा आएर हामी रजिस्टर गर्दैनौँ, दर्ता गर्दैनौँ भनेर जब भनिदिन्छ अनि उनीहरूको दिमागमा आगो बल्छ। वास्तविकता त त्यही नै हो नि। उसले सम्झाइदियो, उसले देखाइदियो अस्तित्व, अनि त्यो अस्तित्व लुकाउनको लागि सोसल मिडिया बन्द गर्ने अनि जेन्जीमाथि हमला गर्ने कार्य हुन्छ। जुन वास्तविकता हो त्यो स्वीकार गर्न सिकौँ। आज देशका नौजवानहरू, युवाहरू हजारौँ दिनौँ हजारौँ लाखौँ बाहिरिरहेका छन्, पलायन भइरहेका छन्, गाउँ रित्तिसकेका छन्। अब भोलि सहर पनि रित्तिन्छ। आज जेन्जीमाथि गोली प्रहार गर्नेले भोलि 4-5 वर्षका, 6-7 वर्षका बालक र वृद्धहरूमाथि पनि गोली प्रहार गर्नेछ। यो दिन अवश्य आउँछ, किनकि स्थिति गरी केही गर्ने स्थिति छैन। न यातायात राम्रो छ, न बिजुली टाइममा आउँछ, न पानी छ, न शान्ति सुरक्षा छ, न केही गर्नको लागि कुनै पूर्वाधार नै छ। अनि देशका युवाहरू दिनौँ हजारौँ लाखौँ पलायन हुन्छन्। त्यसपछि बस्ने भनेको बालबच्चा र वृद्धहरू नै हो। तिनीहरू पनि भोलि हाम्रा सन्तानलाई देश फिर्ता गर्नु पर्यो, देशमा आएर केही गर्न सक्ने बाटो बनाइदेऊ भनेर जब उनीहरू सडकमा आफ्नो शरीर कमाउँदै लट्ठी लिएर जब उनीहरू धर्मराउँदै सडकमा उत्रिन्छन्, तब यिनीहरू के गर्छन्? गोली हान्छन्। यो स्थिति अवश्य पनि आउनेछ। जब जब देशका खोला नाला बिक्री हुन्छन्, जब जग्गाहरू बिक्री हुन्छन्, सिमानाहरू मिचिन्छन्, जब देशका चेलीबेटीको इज्जतमाथि हात हालिन्छ, तब गोली हान्ने आदेश दिइँदैन। गोली हान्न सक्ने दम कसैको हुँदैन। जब कोही आफ्नो हक अधिकारको लागि लड्छ, आवाज उठाउँछ, अनि उनीहरूमाथि के गरिन्छ? गोली प्रहार गरिन्छ। यो गोली हान्नको लागि आदेश दिनेलाई पनि कडाभन्दा कडा कारबाही होस् र गोली हान्नेलाई पनि कडाभन्दा कडा कारबाही होस्। जुन आउन लागेको चाडबाडको मुखमा यत्रो जुन हत्या भएको छ, यो हत्या भनेको सम्पूर्ण नेपाली मातापिता, आमा बुवाहरूको कोखमा हानेको गोली हो र दिदीबहिनीहरूको माया ममतामा हानेको गोली हो। त्यसैले गर्दाखेरि गोली हान्नको लागि आदेश दिने र गोली हान्नेलाई पनि कडाभन्दा कडा कारबाही होस्।
जब मान्छेमा जुन रेस्पोन्सिबिलिटी भन्ने शब्दको अर्थ थाहा हुँदैन तब यस्ता रियाक्टेबल घटनाहरू घट्ने गर्छन्। एउटा रेस्पोन्सिबिलिटी जुन जो पोजिसनमा बसेर जुन लिडरसिप लिएर गर्नुपर्ने हो त्यो नगरेको भएको कारणले गर्दाखेरि यस्ता घटनाहरू भए। एउटा सामाजिक सञ्जाल, एउटा संस्थाले जुन वास्तविकता औँल्याइदिन्छ, औँल्याइदिइसकेपछि त्यसलाई रियाक्ट गरे, रेस्पोन्स गरेन। यदि रेस्पोन्स गरेको भएदेखि एउटा सामाजिक संस्थाले सिङ्गो देशलाई यस्तो भन्यो है त, आऊ युवाहरू तिमीहरूसँग के भिजन छ लिएर आऊ, केही गरौँ, यो साइबर क्राइमलाई सखाप बनाऊ, युवाहरूले यहीँ बसेर गर्न सक्ने केही पूर्वाधारहरू खडा गरौँ भन्ने कुरा निस्किन्थ्यो होला। तर गधालाई कानमा केही भनिदियो भने के गर्छ त, कुइँ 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 गर्दै कराउँदै पुच्छर हल्लाउँदै भाग्ने गर्छ। भएको यही नै हो, रेस्पोन्स गरिएन, रियाक्ट गरियो, जसले गर्दाखेरि सोसल मिडिया बन्द गर्ने लागियो। आफ्नो हक अधिकारको लागि जब सडकमा जेनजी उत्रिए उनीहरूमाथि गोली प्रहार भयो। हामीहरू धार्मिक ग्रन्थहरू पढ्छौँ, हिन्दू राष्ट्र, हामी रामायण पढ्छौँ, महाभारत पढ्छौँ, विष्णु पुराण पढ्छौँ। रामायणमा एउटा छोटो पाठ छ, जब राजा जनकले आफ्नो दारीमा एउटा सेतो रौँ फेला पार्छन्, तब उनले अब मैले राजपाट रामलाई सुम्पिनुपर्छ, अब मैले राजकाज सुम्पिनुपर्छ अब पिँढीलाई, अर्को पिँढीलाई भनेर उनले के गर्छन्, रामलाई राज्य अभिषेक गर्ने निर्णय गर्छन्। यहाँ त तलदेखि माथिसम्म सर्लक्कै फुल्दा पनि न दिमाग चल्छ न शरीर चल्छ, तैपनि त्यो आफ्नो बाजेको थलो, आफ्नो पुर्खाहरूले पितृहरूले बनाएर राखिदिएको थलो जसरी नै समेटेर बसिरहेका छन्। दिमाग पनि चल्दैन, शरीर पनि चल्दैन, न कुनै भिजन छ न केही छ, सधैँ उही जङ्गली पारा। त्यसले गर्दाखेरि दिनौँ यस्ता घटनाहरू घट्दै पनि आएका छन्, वर्षौँ घट्दै पनि आएका छन् र देशका युवाहरू दिनौँ पलायन भएर गएका छन्, दिनौँ विदेश पलायन भएका छन्। आज गाउँ रित्तिएको छ, भोलि सहर रित्तिन्छ। जब बालबालिका र वृद्धहरू सडकमा उत्रिन्छन् फेरि यस्तै नरसंहार नहोला भनेर भन्न सकिँदैन। त्यसैले गर्दाखेरि आफ्नो रेस्पोन्सिबिलिटी के हो त्यसलाई सोचेर अगाडि बढौँ, रियाक्ट होइन रेस्पोन्स गर्ने गरौँ। र हामीहरू पनि एउटा थाल पिटेर, थाल ठटाएर घर परिवारलाई थर्काउने काम नगरौँ। जब एउटा थाल ठटाइन्छ, त्यो थाल ठटाएपछि त्यसबाट पाउने दुःख भनेको आफैले नै हो। किनकि जब थाल ठटाइन्छ, थाल कुच्चिन्छ, थाल नयाँ किन्नुपर्ने हुन्छ, परिवारसँग पनि सम्बन्ध राम्रो हुँदैन र वरिपरिको छिमेकीहरूले पनि यो परिवारमा त सधैँ झैझगडा हुन्छ है, मिलोमतो छैन भनेर के हुन्छ, उनीहरूसँगको सम्बन्ध राम्रो हुँदैन। भोलि केही पर्यो भने आक्रमण पनि गर्न सक्छ। स्थिति त्यही नै छ। अहिले जुन थाल ठटाइएको छ त्यसले गर्दाखेरि ती नयाँ थालहरू किन्नको लागि भोलि तिनै राष्ट्रका कोषहरू रित्तिनेछन्, त्यसैको लागि भोलि फेरि भ्रष्टाचार हुनेछ र सँगसँगै वरिपरिका छिमेकीहरूबाट यो देशभित्र सधैँ परिवारमा थाल बजिरहेको हुन्छ, हामी गएर एउटा कटौरामा अलिकति चटनी हालिदिउँ भनेर अर्को कार्यको सुरुवात गर्ने गर्दछ। त्यसैले गर्दाखेरि रेस्पोन्स गर्ने गरौँ, रेस्पोन्सिबिलिटी लिएर अगाडि बढ्ने गरौँ।